हजुर साथीहरू, यो एउटा ब्रेकिङ न्युज पनि हो यहाँ ममता काफ्ले भट्टको केसको सम्बन्धमा। उनको हत्या प्रकरणमा चाहिँ उनका श्रीमानलाई अस्ति मन्डेको कोर्ट हियरिङले चाहिँ जेलमै राख्ने, बन्डमा बाहिर निक्लिन नदिने धरोटीमा भन्ने निर्णय गरेको थियो। त्यसमा फरक मत राख्दै अपिल गर्दै एउटा चाहिँ पुनरावेदन जस्तो गर्दै उताका डिफेन्डेन्ट लयरहरूले चाहिँ अर्को कोर्ट डेट आज चाहिँ मागेका थिए, आज बिहिबार यहाँको अगस्त 29 तारिकमा। र आजको कोर्ट हियरिङमा चाहिँ जजले एउटा नयाँ ड्रास्टिक डेभलपमेन्टतिर लैजानुभयो यो केसलाई र उहाँले चाहिँ ग्रान्ड जुरी गठन गर्ने भनेर चाहिँ एउटा फैसला दिनुभएको छ। अब ग्रान्ड जुरीले चाहिँ के गर्छ त भन्दाखेरि अहिलेसम्म भएका दसी प्रमाण सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि दुवै पक्षका भनाइहरूलाई हेरेर यो केसलाई चाहिँ उनले ममताको हत्या गरेको हो कि होइन भन्ने तरिकाले त्यो केसलाई अगाडि बढाउने हो या होइन, उनी हत्यारा साबित हुन सक्ने प्रमाण छ कि छैन भनेर हेर्नेछ। अनि ग्रान्ड जुरीले कहिलेसम्म काम गर्नेछ, यसको टाइमलाइन के हो, यसमा कस्ता कस्ता मान्छे समावेश हुन्छन्, कति सदस्य हुन्छ भन्ने कुरा चाहिँ प्रश्न पारिएको छैन। त्यसले गर्दा चाहिँ यो केस अब एउटा चाहिँ इलास्टिक जस्तो किसिमले चाहिँ अलिकति लम्बिएर पो जाने हो कि भन्ने तरिकाले पनि मान्छेहरूले चाहिँ हेरेका छन्। हुन चाहिँ आज नरेशको पट्टिबाट लयरहरूले, डिफेन्डेन्ट लयरहरूले ल्याएको मोसनमा चाहिँ उनीहरूले यो अक्टोबर 24 तारिकको प्रारम्भिक हियरिङ जुन छ त्यसलाई हटाइदिनु पर्यो भन्ने कुरा पनि उनीहरूले ल्याएका थिए र त्यसलाई चाहिँ जजले स्वीकार गर्नुभयो, ल ठिक छ प्रारम्भिक ऊ चाहिँ हट्यो भनेर। त्यसमा यता सरकारी वकिलहरूले पनि विरोध गरेनन् त्यो कुरामा र चाहिँ त्यो पछाडि जजले चाहिँ लगत्तै यो ग्रान्ड जुरी अब गठन गरिएको छ भनेर चाहिँ प्रारम्भिक त्यो हियरिङको डेटलाई हटाइदिनु भएको छ र अब चाहिँ पब्लिकको जिम्मेदारीमा पनि गएको छ। ग्रान्ड जुरीको चाहिँ रोलहरू भनेको चाहिँ कोर्टमा जजले गर्न सक्ने भूमिकाभन्दा ज्यादा भूमिका गर्न सक्छन्, ज्यादा मान्छेहरूको प्रश्न उत्तर गर्न सक्छन्, इन्टरभ्यू गर्न सक्छन्, हरेक कुरालाई हेर्न सक्छन् भनेर भनिएको छ। किनभने यो डेड बडी यस्तो तरिकाले लुकाइएको छ कि अहिले चाहिँ उनलाई concealment of the dead body भनेर मात्र आरोप लगाइएको छ, मृत शरीरलाई लुकाएको भन्ने मात्रै आरोप लगाएको छ, तैँले नै मारिस भनेर भन्न सकेको छैन उसलाई, नरेशलाई। त्यो अवस्थामा चाहिँ उनलाई उनैले मारेको हो ममतालाई भन्ने कुराको प्रमाण छ कि छैन भनेर चाहिँ यो ग्रान्ड जुरीले हेर्नेछ। र अब हामी पछि हेरौँ यसले कसरी काम गर्छ, कहिलेसम्ममा गर्छ। र अब लिगल सेक्टरका व्यक्तित्वहरूको भनाइअनुसार चाहिँ यो प्रोसिडिङ चाहिँ गोप्य रूपले हुनेछ, सिक्रेटली हुनेछ। पब्लिक हियरिङमा जस्तो मान्छेहरू कोर्टमा आउने, भरिने, हाम्रा नेपाली समुदायका मानिसहरूले पनि दबाब दिने त्यो काम अब हुन पाउने छैन, किनकि हामीलाई थाहा हुँदैन कुन दिन उनीहरूको मिटिङ बस्छ, के अरे यो जुरीको मिटिङ हुन्छ, कहिले के गर्छन् त्यो चाहिँ त्यहाँ छानिएका मान्छेहरूको मात्रै हुने हुन्छ। र जनरली यस्तो जुरीहरू 7, 8, 9, 10 जना, 20-25 जना म्याक्सिममसम्म पनि हुन सक्छन्। त्यो चाहिँ अब जजले पहिलाको आफ्नो कोर्टको प्र्याक्टिस अनुसारै हुन्छ, त्यसमा नयाँ तरिकाले गर्ने भन्ने कुराहरू हुँदैन, उहाँहरूले त्यो पहिलादेखि गरिआएको हुन्छ। र चाहिँ भोलिको दिनमा कुनै अप्ठ्यारो डिसिजनहरू लिनुपर्ने अवस्था भयो यस्तो जुरीहरूले भनेदेखि उनीहरूले चाहिँ भोटिङबाट पनि यो चाहिँ गर्ने रहेछन्। र अब नरेशलाई केस चल्छ चल्दैन, उनी पछि बाहिर आउन पाउँछन् पाउँदैनन्, यो विभिन्न कुराहरू भने अहिले चाहिँ अब जुरीको हातमा गएको छ। र जहाँसम्म आजको कोर्टको डिसिजन अनुसार चाहिँ मन्डे भएको डिसिजन अनुसारै उनी अझै पनि समाजको लागि खतरामा छन्, उनी अझै पनि फ्लाइट रिस्क, बाहिर भाग्न सक्ने अवस्थामा छन्। त्यसले गर्दा त्यो विभिन्न कुराको बेसिसमा उनलाई चाहिँ जेलभित्रै राखिने भनेको छ। अब यो जुरीले काम सकुन्जेलसम्म अथवा ग्रान्ड जुरीले कुनै डिसिजन दिएर ल उसलाई चाहिँ बेलमा बाहिर निकाल भनेर नभनेको खण्डसम्ममा नरेश चाहिँ जेलमै रहनेछन्। र अब बच्चाको कुरा भने बच्चाको हजुरआमा मामाहरू यहाँ अमेरिका आइसकेको अवस्था छ, त्यो मैले अघिल्लो पोस्टमै अपडेट गरिसकेको थिएँ र उहाँहरूले चाहिँ बच्चालाई हेरिरहनु भएको छ। बच्चा सकुशल आरामले बच्चा स्याहार केन्द्रमा चाहिँ बस्ने, खाने पिउने गरिरहेछ र हजुरआमाले अहिले हेर्दै पनि हुनुहुन्छ। अब ग्रान्ड जुरी सम्बन्धी केही थप अपडेट आएको खण्डमा म तपाईँहरूलाई पछि फेरि अपडेट गराउँछु। यो भने चाहिँ एउटा ब्रेकिङ पनि कुरा हो र यो केसले कस्तो मोड लिँदैछ भन्ने कुरा पनि हो। अब ग्रान्ड जुरीले चाहिँ कहिलेकाहीँ पब्लिक सेन्टिमेन्ट अनुसारको निर्णयलाई जोड दिएर त्यो फैसला गर्ने दिशामा जाँदो रहेछ भने कहिलेकाहीँ चाहिँ डिफेन्डेन्टपट्टिको कुराहरूको पनि उसले सुन्दो रहेछ। त्यसले गर्दा पक्कै पनि दुधको दुध पानीको पानी रूपबाट यो केस चाहिँ अगाडि आउला, त्यो आशा गरौँ र मैले पनि त्यो आशा चाहिँ गरेको छु।
हजुर साथीहरू, धेरैजनाले बच्चाको अवस्था अहिले के छ, कहाँ छिन्, कसरी बसेकी छिन् भनेर सोधिरहनु भएको छ। बच्चाको अवस्था अब धेरै राम्रो छ, किनभनेदेखि बच्चाको हजुरआमा र मामा दुवैजना अमेरिका आइसकेर अहिले बच्चासँगै हुनुहुन्छ। तर बच्चा कहाँ हुनुहुन्छ, कोसँग हुनुहुन्छ भन्ने कुरा खुलाउन मिल्दैन। त्यो कुरा पहिलादेखि नै हामीले भनिरहेका छौँ। सानो बच्चाको सेक्युरिटीको कुरा छ। यहाँको प्रशासन विभिन्न कुराहरूबाट त्यो प्रोसेस मिलाएपछि मात्र बल्ल उहाँहरूलाई कसैले पनि भेट्न पाउँछ र एकदम प्रत्यक्ष उहाँको नजिकको मान्छे हुनुपर्ने हुन्छ। तर उहाँ चाहिँ बच्चा हेर्ने जुन यहाँको स्टेट गभर्मेन्टद्वारा अनुमति प्राप्त सेन्टर, त्यस्तो ठाउँमा हुनुहुन्छ सानो सानो बच्चा। त्यसो हुँदाखेरि तपाईँहरूलाई चाहिँ यो एक किसिमको ब्रेकिङ न्युज पनि हो कि उहाँको सानो नानुको, नानु निमाको हजुरआमा र मामा नेपालबाट आइसकिहोरी उहाँहरूले चाहिँ अहिले बच्चासँग भेटघाट गरिरहनु भएको छ। र सम्भवतः उहाँ हजुरआमा र मामासँग जुन पहिला चाहिँ विभिन्न माध्यमबाट सानोतिनो प्रुफहरू, उहाँहरूका भनाइहरू, कोटहरू प्रहरीलाई बुझाइएका थिए, ती कुरा चाहिँ अब प्रत्यक्ष रूपले प्रहरीले उहाँहरूसँग भेटेरै बयान लिनेछ। पहिलादेखि केही गतिविधिहरू अथवा उहाँहरूलाई शङ्का लागेका विभिन्न कुराहरू बारेमा अब चाहिँ प्रत्यक्ष रूपमा प्रहरीले उहाँहरूसँगै कुरा गर्नेछ। र भोलि 29 तारिकको पेशीमा सम्भवतः भोलि चाहिँ नरेशमाथि यो हत्या अभियोगको मुद्दा लाग्ने सम्भावना छ। यद्यपि नरेशपट्टिका वकिलहरूले पनि उनलाई चाहिँ धरौटीमा छोड्नुपर्छ भन्ने कुराहरू हुनेछ। र सबैभन्दा महत्त्वपूर्ण प्रमाण त भोलिको कोर्ट डेटमा चाहिँ यतातिर प्रहरीले अहिले चाहिँ उनको टेस्ला कारको सम्पूर्ण डेटाहरू लिइसकेको र टेस्ला कारको कहाँदेखि कहाँ कुद्यो, कहाँबाट कहाँ गयो, सम्पूर्ण डेटाहरू चाहिँ अहिले टेस्ला कम्पनीबाट प्राप्त भइसकेको अवस्थामा चाहिँ अब उनीसँग जति पनि शङ्कास्पद स्थानहरू थिए, जति पनि शङ्कास्पद ठाउँमा त्यो कारहरू कुदेको थियो, ती ठाउँमा प्रहरीहरूले लगभग लगभग छापा मारिसकेको, हेरिसकेको भन्ने कुरा छ। लाउडन काउन्टीको जुन पानीको पोखरीको छेउमा फोन फालिएको भन्ने कुरा थियो, त्यो सम्बन्धमा पनि कारको गतिविधि र त्यो गतिविधिको बारेमा उसले हेरिसकेको छ। त्यसै गरी टेस्ला कार बेच्दाखेरि उसको कारको डिक्कीबाट एउटा नराम्रो गन्ध आएको भनेर उसँगै गएको अथवा नजिकको साथी कसैले बताएको भन्ने कुरा छ। त्यसको बारेमा पनि त्यो टेस्ला कार पनि प्रहरीले चाहिँ अहिले नियन्त्रणमा लिएर त्यसको सम्बन्धमा यद्यपि त्यो सफा क्लिन जे गरेको भए पनि त्यसको पनि विभिन्न फरेन्सिक स्टडी भइरहेको भन्ने बुझिएको छ। एनिवे, ल बच्चा चाहिँ हजुरआमा र मामासँग भेटघाट भएको खुसीको कुरा तपाईँहरूलाई यो सेयर गरेँ।